नेक्स्ट क्वेसन रहेको छ, what is if omega is the cube root of unity then हाम्रो यसको डिटर्मिनेन्ट, कुनै पनि म्याट्रिक्सको डिटर्मिनेन्ट कति हुन्छ भनेको छ। जस्तै कि हामीलाई एउटा म्याट्रिक्स दिएको छ, त्यसको डिटर्मिनेन्ट कति हुन्छ यदि ओमेगा भनेको चाहिँ यहाँ जुन ओमेगाहरू दिएको छ ओमेगा स्क्वायर त्यो चाहिँ क्युब रुट अफ युनिटी हो भने यसको डिटर्मिनेन्ट कति हुन्छ भनेको छ। ल अब यसको सल्भ गरौँ है। यसको सल्भ गर्दाखेरि ल मैले मानौँ मैले यो रो वान लिएर सल्भ गरेँ है। अब मैले रो वान लिएर सल्भ गर्दैछु। ल मैले रो वान लिएर सल्भ गरेँ। रो वान लिएर सल्भ गर्दाखेरि चाहिँ ओमेगा स्क्वायर वान वान ओमेगा हुन्छ, माइनस ओमेगा, त्यसपछि ओमेगा, अनि फेरि बाँकी रह्यो कति ओमेगा, ओमेगा स्क्वायर अनि वान अनि ओमेगा भयो। र अर्को के रहेको छ हाम्रो, फेरि के बाँकी रह्यो ओमेगा स्क्वायरहरू बाँकी रह्यो। ओमेगा स्क्वायर बाँकी रहिसकेपछि ओमेगा, ओमेगा स्क्वायर अनि ओमेगा स्क्वायर अनि वान, हाम्रो यति बाँकी रह्यो।